नमस्कार साथीहरू, आज पुस 26 गते शुक्रबारको दिन, शेयर बजार बन्द हुने दिन। विकली रूपमा गएको हप्ता, यो बितेको हप्ता बजार कस्तो रह्यो, हप्ताबाट बजारलाई विश्लेषण गर्दा के देखिन्छ र विभिन्न सेक्टरहरूको विश्लेषण गर्दाखेरि कुन सेक्टरको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै तपाईंकै अनुरोधमा भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस पनि हामीले पस्कने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन नसिकिकन कहिले लगानी गर्ने हो, कहिले किन्ने हो, कहिले बेच्ने हो, कहिले स्टप लस हान्ने हो भन्ने कुराको बारेमा टेक्निकल र कस्ता कम्पनीहरूमा हामीले लङ टर्म मिड टर्म लगानी गर्ने हो भन्ने बारेमा फन्डामेन्टल जानकारी नभइकन लैलैमा लागेर लगानी गर्दा धेरै पीडा भोग्नु परेको छ। हामीले आजबाट online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम 22 दिनसम्म चल्नेछ। जुन कार्यक्रममा हामीले बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाउनेछौँ। हिजो इन्ट्रोडक्सन परिचयको कार्यक्रम मात्र भएको छ, आजबाट फर्मल कोर्स सुरु हुँदैछ। तपाईहरु इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको mobile number, WhatsApp number, imo, Viber, Telegram, landline number लगायत सामाजिक सञ्जालबाट हामीसँग कन्ट्याक्टमा आएर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले सुरुमा नेप्सेलाई विकली रूपमा एनालाइसिस गर्ने जमर्को गरेका छौँ। यो साता बजार 48.86 अङ्कले बढेर 1.89 प्रतिशतले बढ्दै 2635.09मा पुगेर बन्द दिएको छ र एउटा सपोर्ट जोनमा आएर बजार विकली रूपमा फर्कने कोसिस गर्दै गरेको अवस्था देखिन्छ। यो 2575देखि 2660को एउटा सपोर्ट जोन छ, किन भन्दा यी दुईटा हप्ताका क्यान्डलहरूको रेसिस्टेन्स यो हप्ता, यो हप्ता, यो हप्ता धेरै हप्तासम्मको त्यहाँ सपोर्टको जोन छ र नेप्सेले विकमा यस्तो प्रकारको एउटा ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ, जुन प्याटर्नलाई यसले चाहिँ माथि ब्रेकआउट गर्यो भने एकदमै अप ट्रेन्डमा जान सक्ने सम्भावना रह्यो। एउटा रेसिस्टेन्ट जोन छ यहाँनिर 2755देखि 2790को एरियामा धेरै हप्ता बजारले सङ्घर्ष गरेको देखियो। एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता, पाँच हप्ता, 6, 7, 8 हप्तासम्म त्यो लेभलमा विकमा जाने तल आउने, विकमा जाने तल आउने गरेको छ। अहिलेको लागि रेसिस्टेन्स चाहिँ 2755देखि 2790को एरिया विकबाट विश्लेषण गर्दा देखिन्छ भने सपोर्ट चाहिँ कता देखियो त भन्दाखेरि 2575देखि 2660को एरिया सपोर्टको अवस्था देखिन्छ। अब यो लाइन माथिबाट आएको जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, यो लाइनलाई ब्रेकआउट गर्यो भने माथितिर जाने सम्भावना भयो, यो लाइनलाई ब्रेकडाउन गर्यो भने तलतिर जाने सम्भावना भयो। अब पुस मसान्तको सेलिङ प्रेसर समाप्त भइसकेको हुनाले अब माथि नै ब्रेकआउट गर्ला, आउने हप्ता यसलाई ब्रेकआउट गरेर बजार अगाडि बढ्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस अवस्था फिबोनासीबाट, त्यस्तै गरी यो ट्रायङ्गल प्याटर्नबाट, क्याटलिस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ। अब फिबोनासीबाट हामीले विश्लेषण गर्दाखेरि यो 0.236 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो बजारले, त्यस पछाडि बल्ल अप ट्रेन्ड समात्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा मैले विकली रूपमा विभिन्न टुल्सबाट विश्लेषण गर्दा यस्तो देखियो भने भोल्युम चाहिँ यस हप्ता राम्रै भोल्युम छ, एभरेजकै नजिक नजिक भोल्युम परेको छ, जुन कुरा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ भने यता पिभोटबाट पिभोटको बेस लाइनमै सपोर्ट लिएर माथि जान तर्खर गर्दैछ। अब R1 भनेको 3100 तिर देखाइराखेको छ पिभोटको R1। यो विकबाट हेर्दाखेरि सुपर ट्रेन्डबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन, तर यो सुपर ट्रेन्डको लाइन चाहिँ यसरी प्यारलल रूपमा अगाडि बढ्न खोजेको छ। अब यो लाइनलाई ब्रेकआउट गरेपछि मजाले विकमा अप ट्रेन्ड जान सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने हाई लोबाट हेर्दाखेरि अहिलेसम्मको अवस्था यो लोवर लो, यो लोवर लो नै बन्यो, यो हायर लो थियो, हायर हाई हायर लो बनाउनु पर्नेमा अहिलेसम्म हायर हाई त छ, तर हायर लो बनाउन बजारले तर्खर गर्दै गरेको अवस्था देखिन्छ। किन भन्दा यो लो भन्दा यो लो तल भएको हुनाले लोवर लो देखाइराखेको छ। यो चुकुलबाट हेर्दाखेरि चुकुलको सपोर्ट यतातिर छ, यो विकको सपोर्ट 2569देखि 2545 देखाइराखेको छ, रेसिस्टेन्स यतातिर देखाइराखेको छ भन्ने कुरा मैले विकबाट विश्लेषण गरिसकेपछि अब म तपाईहरुलाई यो बोलिन्जर ब्यान्डबाट नेप्सेको हिजै विश्लेषण गरेको छु। हिजोको भिडियो हेर्न भ्याउनु भएको छैन भने आई बटनमा राखेका हुनेछौँ, त्यहाँ हेर्नुहोला। अब हामीले प्रत्येक सेक्टरको आज हामी विभिन्न टुल्सबाट विश्लेषण गर्नेछौँ। जस्तै यो होटल एन्ड टुरिज्म सेक्टर चाहिँ मिडिल ब्यान्डभन्दा माथि अब अप्पर ब्यान्डतिर पुग्न सुरु गरेको रहेछ। हिजो चाहिँ अब अप्पर ब्यान्डतिरै पुग्न सुरु गरेको हुनाले यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। 66.29 अङ्कले हिजो यो सेक्टर बढेको रहेछ र भोल्युमले फुल्ली सपोर्ट गरेको अवस्था रहेछ र यो ब्यान्ड चाहिँ माथितिर फोक्न सुरु गरेको। होटल एन्ड टुरिज्म सेक्टरको आरएसआई चाहिँ 56.35तिर पुग्न सुरु गरेको। यता चाहिँ पहिला नै यसले चाहिँ यहाँ एमएससीडीले बुलिस क्रसओभर गरेर मजाले बारहरू लम्बिँदै गइराखेको। होटल एन्ड टुरिज्म सेक्टर एकदमै अप ट्रेन्डमा जाने अवस्था देखिँदैछ। स्टोकेस्टिक आरएसआईबाट पनि एकदमै पोजिटिभ देखियो, किन भन्दा दुवै लाइन 20 भन्दा माथितिर लागिसकेका छन् भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिकति यहाँबाट एकुमुलेसन भएर माथितिर जाने अवस्था देखिन्छ भने अब हामीले म्युचुअल फन्डको भन्नु परेन। न लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा न लाइफले पनि मिडिल बेन्ड क्रस गरेर माथि गएको छ। त्यही मिडिल बेन्डलाई अहिले के गर्दैछ त भन्दा सपोर्ट बनाउँदैछ। अब आउने हप्तादेखि यही मिडिल बेन्डबाट उठ्यो भने यो सेक्टरको पनि अवस्था अपट्रेन्ड हुन्छ। तर सेलिङको भोल्युम छ, गत 2 दिन चाहिँ सेलिङको भोल्युम रहेछ यो बुधबार र बिहिबार भन्ने कुरा मैले न लाइफ इन्सुरेन्स सेक्टरको जानकारी गराएँ भने यता आरएसआई हल्कातिर माथि गएर कतिसम्म 48.17बाट टर्न गरेर फेरि 45.30तिर आइपुगेको रहेछ। डब्लु प्याटर्न बनाएर उठेको रहेछ। आरएसआईले डब्लु बनाएर उठेपछि एक लट माथि जान्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमएससीडीले पनि यसमा पनि बुलिस क्रसओभर गरेर माथितिर बारहरू लम्बिँदै गरेको अवस्था देखिन्छ। दुवै लाइन माथि जाँदै गरेको अवस्था योबाट एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने तर्खर छ भने यता पनि डब्लु जस्तो बनाएर दुवै लाइन 20 भन्दा माथि जाने तर्खर गर्दैछन्। यसबाट पनि पोजिटिभ छ। मनी फ्लोबाट हेर्दाखेरि के अरे एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिकति डिस्ट्रिब्युसन जस्तो जस्तो तर एकुमुलेसन फेजमै देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने यता इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा इन्भेस्टमेन्ट सेक्टरले पनि मिडिल बेन्ड क्रस गरेर अहिले मिडिल बेन्डलाई रिटेस्ट गर्न आउँदै गरेको अवस्था लगातार 3 दिनसम्म यो सेक्टरमा घटाइ भइराखेको रहेछ र अन्तिम दिन घटाइ चाहिँ कम भएको अवस्था देखिन्छ। भोल्युम पनि नेगेटिभ छ, सेलिङको भोल्युम छ अन्तिम दिन भने आरएसआई तल मडिएको छ, 48.63तिर आएको छ। यता एमएससीडी चाहिँ पोजिटिभ छ, बारहरू लम्बिँदै अगाडि बढेका छन्, यसबाट स्ट्रङ अप ट्रेन्ड छ। स्टोकास्टिक आरएसआईबाट पनि स्ट्रङ अप ट्रेन्डमा यो सेक्टर जाँदै गरेको अवस्था देखिन्छ भने अब हाइड्रो पावर सेक्टरको अवस्था त हाइड्रो एकदमै बुलिस छ। हाइड्रो त यो बेन्डको यो कहाँ पुगिसकेछ त भन्दा आउटसाइड वाक गर्न सुरु गरेको, अहिले चाहिँ अन्तिम दिन भित्र छिरेर यस्तो प्रकारको क्यान्डल नेगेटिभ क्यान्डल फर्मेसन गरेको रहेछ। 14.31 अङ्क लास्ट दिन घटेको रहेछ, सेलिङको भोल्युम रहेछ। हाइड्रो लगातार धेरै दिन बढिसकेपछि यो यस्तो प्रकारको क्यान्डल आउनु स्वाभाविक पनि हो। हाइड्रोमा एकदमै मोमेन्टम छ भन्ने कुरा देखिन्छ भने भोल्युम चाहिँ सेलिङको छ र आरएसआई 60 भन्दा पनि माथि गएर अब 60लाई रिटेस्ट गर्न आएको हो कि जस्तो अवस्था देखिन्छ। मजाको डब्लु प्याटर्न बनाएर आरएसआई उठेको रहेछ, अहिले 62.33मा छ भने यता एमएससीडीका बारहरू लम्बेकै छन्, लामै छन्, दुवै लाइन जिरो लाइनभन्दा माथि पुगेको रहेछ। एकदमै स्ट्रङ अप ट्रेन्डमा हाइड्रो सेक्टर देखियो भने यता स्टोकास्टिक आरएसआईले यति राम्रो डब्लु बनाएको रहेछ कि जुन डब्लु बनाएर 65.95सम्म निलो र 42.82सम्म रातो पुगेको रहेछ। अब 100सम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। मनी यो एकुमुलेसनबाट हेर्दाखेरि मजाले एकुमुलेसन गरेर माथितिर गएको अवस्था यो सेक्टरमा देखिन्छ भने अब ब्याङ्किङ सेक्टरको अवस्था अलिकति नाजुक छ। ब्याङ्किङ सेक्टर एकदमै बेरिस छ, किन भन्दा यसले अझैसम्म मिडिल बेन्ड क्रस गर्न सकेको छैन। धेरै लामो समयदेखि यसले मिडिल बेन्ड क्रस गर्न सकेको छैन। यहाँबाट यसको चाहिँ यात्रा जब यहाँबाट डाउन सेन्ड सुरु भयो लगातार मिडिल बेन्डलाई के गरिरहेछ त भन्दा यहाँ रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ पनि रेसिस्टेन्ट लियो, अहिले पनि त्यही रेसिस्टेन्ट लिएर तल खसेको छ। जबसम्म मिडिल बेन्ड तोडेर यस्तै प्रकारको क्यान्डल फर्मेसन गर्दैन यो ब्याङ्किङ सेक्टरले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहँदैन। भोल्युम चाहिँ सेलिङको छ तर एभरेज लाइनभन्दा तलै छ, तर बढ्दो क्रममा छ सेलिङको भोल्युम भने। आरएसआईले 40 काटेर माथि गएको थियो, फेरि तल आएको छ। आरएसआईले हायर लो हायर लो त बनाएको छ, यो लोभन्दा यो लो यो माथि, अब यहीँबाट फर्क्यो भने अर्को हायर लो बनाउन सक्छ, तर 40 भन्दा बिलो छ। यता चाहिँ एमएसिडीले बुलिस क्रसओभर यतै गरेको रहेछ, अहिलेसम्म बेरिस क्रसओभर त गरेको छैन, तर एकदम आक्रामक बारहरू बनेका छैनन्। अन्तिम दिन चाहिँ मधुरो बार बनेको रहेछ भने यता स्टोकेस्टिक आरएसआई पनि यहीँ गजुल्टिएको छ। यस्तो प्रकारले यो एकदमै अप ट्रेन्डमा जान सकेको अवस्था देखिँदैन भने यता यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट यो सेक्टरमा डिस्ट्रिब्युसनै भइराखेको अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने अर्को चाहिँ अदर सेक्टरको बारेमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अदर सेक्टर पनि बेरिसमै रहेछ, किन भन्दा मिडिल बेन्ड अझै क्रस गर्न सकेको रहन्छ। यसले पनि यहाँबाट ब्रेक डाउन गरिसकेपछि त्यही मिडिल बेन्डलाई निरन्तर रूपमा रेसिस्टेन्ट लिँदै आइराखेको छ। लगातार 3 दिनसम्म यसको घटाइ भएको रहेछ भने भोल्युम चाहिँ सेलिङको भोल्युम छ, एभरेज लाइनभन्दा माथि भोल्युम छ। यो पनि आरएसआई 40 भन्दा तल गइसकेको रहेछ, तल अब 38.45मा एकदमै ओभरसोल्डबाट उठेर गएको रहेछ आरएसआई। यता एमएसिडी चाहिँ पोजिटिभै रहेछ अहिलेसम्म त, डब्लु प्याटर्न बनाएर उठ्न खोजेको रहेछ, तर अन्तिम दिनको यो चाहिँ जुन बार छ हिस्टोग्राम बार अलि मधुरो बनेको रहेछ भने स्टोकेस्टिक आरएसआई माथि जाने तर्खर गर्दै गरेको अवस्था छ, तर अहिले पनि 20 क्रस ओभर गरेको छैन भन्ने कुरा राख्न चाह्यो भने ट्रेडिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा ट्रेडिङ सेक्टर एकदमै सिङ्क्रोनाइज हुन खोज्दै गरेको रहेछ। ट्रेडिङ सेक्टर एकदमै बेरिसमा रहेछ, किन भन्दा यो त इएमए 5 डेजभन्दा पनि माथि जान सकिराखेको छैन। यहाँबाट तल झरिसकेपछि मिडिल बेन्ड क्रस गरिसकेपछि अहिले चाहिँ मिडिल बेन्डलाई क्रस गरेर माथितिर जान खोजिराखेको अवस्था देखिँदैन, सकिराखेको अवस्था छैन भन्ने कुरा जानकारी गराउन चाह्यो भने भोल्युम चाहिँ नेगेटिभ छ, अन्तिम दिन सेलिङको भोल्युम छ। आरएसआई चाहिँ माथिबाट खस्दै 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 आइराखेको रहेछ, अहिले चाहिँ 47.60मा रहेछ, अब न्युट्रल जोनकै नजिक नजिक छ। यता यस्तो यो के अरे एमएसिडी पनि नेगेटिभ रहेछ, यहाँबाट बेरिस क्रसओभर गरेको निरन्तर रूपमा बेरिसमै छ र बारहरू चाहिँ मधुरा बन्दै गइराखेका रहेछन् भने यता यो स्टोकेस्टिक आरएसआई पनि अहिले चाहिँ लगातार खसिराखेको रहेछ, बाई सिग्नल दिएको छैन र मनी फ्लो भन्दा पनि यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि यसमा डिस्ट्रिब्युसनै चलिराखेको रहेछ भन्ने कुरा राख्न चाहे भने यता म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा मिडिल बेन्ड क्रस गरेर माथि गएको, फेरि मिडिल बेन्डभन्दा तल क्यान्डल आएर मजाको बेरिस क्यान्डल फर्मेसन गरेको रहेछ अन्तिम दिन, तर आक्रामक सेलिङको भोल्युम छैन, एभरेज लाइनभन्दा तलै छ भोल्युम भन्ने कुरा राख्न चाहेँ। आरएसआईले फेरि एम प्याटर्न जस्तो बनाएर खसेको रहेछ, यो नेगेटिभ भनेर हामीले बुझ्नु पर्यो। यता एमएसिडीबाट हेर्दाखेरि यसरी बुलिस क्रसओभर त गर्यो, तर बार चाहिँ अन्तिम दिन चाहिँ फेरि के बन्यो त भन्दा मधुरो बार बनेको छ, स्ट्रङ अप ट्रेन्डमा छैन भन्ने देखिन्छ। यता चाहिँ यसले बुलिस क्रसओभर गरेर माथितिर जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। अब योबाट हेर्दाखेरि एकदम स्ट्रङ अप ट्रेन्डमा छ, यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा अझै पनि डिस्ट्रिब्युसनै भइराखेको अवस्था यो सेक्टरको देखिन्छ भने अब लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ, यसको चाहिँ एकदम स्ट्रङ अप ट्रेन्डमा रहेछ, मिडल बेन्ड क्रस गर्यो र अहिले चाहिँ इएमए 5 डेजलाई सपोर्ट बनाउँदैछ र अब यही मिडल बेन्ड यो सेक्टरको पनि स्ट्रङ के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ र अन्तिम दिन सेलिङको भोल्युम रहेछ, बेरिस क्यान्डल फर्मेसन गरेको रहेछ, ब्याङ्क चाहिँ अलिक खुम्चिँदै गइराखेको अवस्था देखिन्छ। आरएसआईबाट हेर्दाखेरि अलिकति टर्न गरेको छ, तलतिर झुकेको छ, 48.08मा आएको छ, भोल्युम चाहिँ आक्रामक छैन तर नेगेटिभ छ। यता चाहिँ एमएसिडीका बारहरू लम्बिँदै गइराखेका छन्, यो हिस्टोग्राम बारहरू र एमएसिडी लाइन पनि माथितिर गइराखेको छ बुलिस क्रसओभर गरेर। स्टोकेस्टिक आरएसआईले मजाको डब्लु प्याटर्न फर्मेसन गरेर माथितिर अप ट्रेन्ड समातेको रहेछ, तर अझै पनि रेड लाइन 20 भन्दा तल छ, रेड पनि 20 भन्दा माथि गयो भने एकदम राम्रो हुन्छ र यता डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ अन्तिम दिन भन्ने कुरा राख्न चाहेँ भने अब माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा माइक्रो फाइनान्स सेक्टरमा अन्तिम दिन मजाको बेरिस क्यान्डल फर्मेसन भएको रहेछ, 63.17 अङ्कले घटेको रहेछ, तर आक्रामक सेलिङको भोल्युम छैन। 3 दिन लगातार बढेपछि एक दिन घटेको रहेछ माइक्रो फाइनान्स सेक्टर। बेन्च चाहिँ खुम्चन सुरु गरेको अवस्था देखिन्छ भने यता भोल्युमको आक्रमण त छैन भने आरएसआई पनि यसको पनि हल्का टर्न गरेको छ, यसरी यहाँ पनि टर्न गरेर यहाँ बनाएर हायर लो बनाउँदै माथि उठ्ने अवस्था देखिन्छ आरएसआईबाट। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको यहाँ बुलिस क्रसओभर गरिसकेपछि बार लम्बिँदै गएको थियो, तर अन्तिम दिन बार छोटेको त छैन, मधुरो बार बनेको छ भने यता स्टोकेस्टिक आरएसआईले फेरि यहाँबाट 20मा सपोर्ट लिएर उठेको छ।
मनी फ्लोबाट के अरे यो एकुमुलेसनबाट हेर्दाखेरि यहाँबाट मजाले माथि गएको अन्तिम चाहिँ डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा राखिसकेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थालाई बुझ्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि अप ट्रेन्डमा छ। यहाँबाट लगातार धेरै दिनसम्म बढेपछि अन्तिम दिन यसमा प्रफिट बुक गरिएको छ। Red candle bearish candle formation भएको छ र यता चाहिँ भोल्युम पनि आक्रामक रूपमा सेलिङको भोल्युम परेको छ। धेरै नाफा गरिसकेपछि डेभलपमेन्ट ब्याङ्किङका केही कम्पनीहरूमा प्रफिट बुक गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता आरएसआई चाहिँ हल्का टर्न गरेको छ, माथितिर गएर 54.25बाट 50तिर आइपुगेको छ भने एमएससीडीले चाहिँ जस्ट भर्खरै बुलिस क्रसओभर गरेको रहेछ, 2 दिन अगाडि मात्र बुलिस क्रसओभर गरेको रहेछ र बार लम्बिँदै अगाडि बढेको छ। एमएससीडीबाट यो सेक्टर एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने तर्खर देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट पनि एकदमै स्ट्रङ अप ट्रेन्डमै जाने अवस्था देखियो, किनभने दुवैले डब्लु प्याटर्न बनाएर 20लाई क्रस गरेका छन् भने यो एकुमुलेसन अन्तिममा डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ भने लास्ट फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा फाइनान्स सेक्टरमा पनि अन्तिम दिन प्रफिट बुक गरिएको छ। मिडिल बेन्ड क्रस गरेको थियो यो क्यान्डलले, तर मिडिल बेन्डभन्दा माथि टिक्न सकेन, फेरि तल आयो। वाइएमए 5 डेजमा सपोर्ट लिन्छ कि लिन्न हेरौँ। त्यो दिन बेरिस क्यान्डल फर्मेसन गरेको छ। 91.65 प्रतिशतले यो सेक्टरको घटाइ भइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि नेगेटिभ छ, एभरेज लाइनभन्दा माथिको भोल्युम छ, यो अवस्था यहाँबाट देखिन्छ भने अर्को चाहिँ हामी यतातिरबाट पनि विश्लेषण गरौँ। आरएसआईबाट हेर्दाखेरि आरएसआई अलिकति तलै खसिराखेको छ, हल्का टर्न गरेको छ डाउन ट्रेन्डतिर। एमएसिडीबाट हेर्दाखेरि यसले पनि 2 दिन अगाडि मात्र बुलिस क्रसओभर गरेको रहेछ, बार लम्बिने क्रम जारी नै छ, यसबाट पोजिटिभ छ यो सेक्टर भन्ने कुरा देखिन्छ भने स्टोकेस्टिक आरएसआईबाट पनि एकदमै स्ट्रङ पोजिटिभ सिग्नलमा जाने अवस्था देखिराखेको छ। यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन लगातार चलिराखेको अवस्था तपाईँहरूलाई यो विभिन्न सेक्टरको बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूको अनुरोधमा यो भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको अवस्था फन्डामेन्टल के छ भन्ने सन्दर्भमा यसको अनलकिङ डेट 2026 4 16मा रहेछ भने यता चाहिँ 10.88 लाख युनिट 20% चाहिँ यसको पब्लिक सेयर रहेछ, प्रमोटर सेयर चाहिँ 70%, लोकल सेयर 10% रहेछ भने यसको पेड अप क्यापिटल 54 करोड 41 लाख जम्मा यसको पुँजी रहेछ। फर्स्ट क्वार्टरको इपिएस 3.55, एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युटेबल नेटवर्थ जम्मा 54.75 रहेछ, नेटवर्थ एकदमै कमजोर रहेछ, पी रेसियोबाट एकदमै ओभर भ्यालुडमा रहेछ। यस्तै गरी पिबिबी रेसियोबाट पनि ओभर भ्यालुडमा रहेछ। आरओई जम्मा 6.48, आरओए राम्रो रहेछ भने ग्रोथ रेट चाहिँ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 731.10% यसले नाफा बढाउन सफल भएको रहेछ भन्ने कुरा राख्न चाहेँ। पिजी भ्यालुबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा रहेछ यो कम्पनी, 0.28 रहेछ र कन्फिडेन्स लेभल चाहिँ एकदमै ग्रिडीमा रहेछ भन्ने कुरा राखिसकेपछि एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो 62 नम्बर ब्रोकरले चाहिँ यसलाई एकुमुलेसन गरेको रहेछ अन्तिम दिन। त्यस्तै गरी 14ले वितरण चाहिँ 74 र 58ले गरेका रहेछन्। अब वान विकबाट हेर्दाखेरि वान विकमा 17, 44, 45, 82, 33 लगायतका ब्रोकरहरूको एकुमुलेसन रहेछ भने 88, 81, 74, 13, 48, 40, 43 धेरै ब्रोकरहरूको डिस्ट्रिब्युसन रहेछ। एकुमुलेसन भन्दा पनि बढी डिस्ट्रिब्युसन भएको अवस्था देखियो विकबाट हेर्दाखेरि 74 नम्बरले 27.23% अन्तिम दिन बाई गरेको रहेछ। 62, 41, 74, 14 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा पनि फेरि 74 रहेछ। यसको बाई सोल्ड लगभग बराबर जस्तो 32 पोइन्ट यता सोल्ड बढी रहेछ भन्ने कुरा राख्न चाहेँ। डिस्ट्रिब्युसन बढी रहेछ यो ब्रोकरको भने यसको चाहिँ सर्किटको काम छैन, ब्लकमा सेलको ब्लकमा काम भएको रहेछ। यति किता चाहिँ मजाले सेल गरिएको रहेछ भन्ने कुरा यो चोकलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। तपाईँले पनि यो चोकललाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोला। प्रत्येक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब यो भूगोल एनर्जीलाई विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि यो अप ट्रेन्डमा छ। यस्तो प्रकारको प्यारल च्यानलबाट हेर्दाखेरि अब यो माथि जानलाई यो च्यानल तोड्नु पर्यो, यो पहिलाको हाई 819.60 तोड्नु पर्यो। अहिले यसको सपोर्ट कता छ त भन्दाखेरि 725 देखि 750 तिरको सपोर्ट छ। किन सपोर्ट छ भन्दाखेरि यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि non trading zone 0.236 red zone area कहाँ पर्दो रहेछ भन्दा 724.61मा पर्दो रहेछ। त्यसकारण योभन्दा तल गयो भने यो डाउन ट्रेन्डमा जान सक्छ। अझ 0.382 भन्दा तल गयो भने त यसले लोवर लो बनाउन सुरु गर्छ।
त्यस्तै गरी यहीँबाट फर्क्यो भने र यसलाई माथि तोडेर 819 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने फेरि यसले मजाले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। अब पहिलो यसको सपोर्ट भनेको यो भयो 0.236 क्यान्डलस्टिकबाट हेर्दाखेरि 725देखि 750को एरियामा यसको सपोर्ट भयो, 737मा अन्तिम दिन क्लोजिङ भएको छ। र अब यो यहाँबाट हेर्दाखेरि यो टपमा गएर यस्तो प्रकारको ह्याङ्गिङ म्यान क्यान्डल बनाएको रहेछ अन्तिम दिन, तर यसमा चाहिँ बढाइ पनि भएको रहन्छ, घटाइ पनि भएको रहन्छ। त्यो दिन ग्रिन चाहिँ ग्रिन क्यान्डल छ। अब यसबाट हेर्दाखेरि यो फिबोनाचीबाट हेर्दा 0.382 त्यस पछाडिको सपोर्ट हुन्छ। त्यस पछाडिको स्ट्रङ सपोर्ट भनेको त यो हो 0.618, जहाँ 550देखि 585को एरिया यो कम्पनीको लागि के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ। यहाँबाट तल खस्दै गयो भने यतातिर आएपछि मजाले बाई गरे हुन्छ, किन भन्दा यहाँ धेरै समयसम्म सङ्घर्ष गरेको थियो, यतातिरको पनि रेसिस्टेन्ट थियो। अब यहीँबाट फर्क्यो, आउने हप्ता यहीँबाट फर्केर 819 भन्दा माथि क्लोजिङ दिन सक्यो भने ठिक छ। तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने यो टार्गेट राख्नु होला, जस्तै 700 रेन्जमा बाई गर्दै हुनुहुन्छ भने 819 भन्दा माथि गयो भने त्यस पछाडि फेरि अर्को हामी रेसिस्टेन्ट हेर्नुपर्ने हुन्छ। यस अवस्था यो क्यान्डलस्टिकको फिबोनाचीको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ। प्यारलल च्यानलबाट हेर्दाखेरि यो लाइन अब सपोर्टको लाइन हो, यो रेसिस्टेन्टको लाइन हो भने यता भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन लगातार 3 दिनसम्म सेलिङको भोल्युम परेको रहेछ। यो R1मा रेसिस्टेन्ट लिन सक्छ। पिभोटको बेस लाइन भनेको 660तिर यसको स्ट्रङ सपोर्ट छ। सुपर ट्रेन्ड यहाँबाट बाई सिग्नल दिएको, अहिलेसम्म सेल दिएको छैन। अन्तिम दिन क्यान्डल यही लाइनलाई सपोर्ट लिएर उठेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ। यो चुकुलको सपोर्ट भनेको यसले 662तिर पहिलो सपोर्ट र 557तिर दोस्रो सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट चाहिँ यसले 743तिर देखाएको कुरा तपाईँहरूलाई विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराइसकेपछि विकको नेप्सेको अवस्था, विभिन्न सेक्टरहरूको अवस्था र भूगोल एनर्जी कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो शुक्रबारी भिडियो हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।